अब अध्यादेश आउँछ एउटा, माधव नेपालका जति सांसद छन् त्यो प्रतिशत बराबरले पार्टी विभाजन गर्न पाइने भन्ने अध्यादेश जारी हुन्छ। त्यसपछि माधव नेपालको अर्को समूह बन्छ। सम्पूर्ण राजनीति भनेको एमालेलाई विखण्डन गर्ने न हो, यो अरू सब देखाउने कुरा मात्रै हो। यसको तत्त्व वस्तु भनेको चाहिँ एमालेलाई विभाजित गराइदिने। अब यसलाई चाहिँ कानुनी तरिकाले विभाजित गराउने कि जबरजस्ती विभाजित गराउने भन्ने प्रश्नले सरकार गठनमा विलम्ब। अब हिजोबाट महन्त ठाकुरको पार्टीको निदो भइहाल्यो।
एमाले नफुटाइकन विस्तार नगरौँ भनेर रोकिराखेको हो, जान जानै हो यो चाहिँ।
यस होइन, यो त यो सरकार ल्याएकै माधव नेपालले होइन भने। त्यो राजनीति भनेको चाहिँ नेकपा एमालेलाई विभाजित गराएर 3 वर्षपछिको 2 वर्षपछिको निर्वाचनमा आफू अग्रता लिने खेल हो। यो जम्मा यति हो। यो
यो मन्त्रीमण्डल विस्तार गर्न सकस केले परिरहेछ? त्यस्तै हो। अब त्यस्ता उमेश श्रेष्ठहरू धेरै भएर कि अब प्रचण्डले त भने फेरि 7 जना बढीमा भागा होला, 49 जना नै आएर धरना दिइरहेछन्, मेरो मनमा बडो आतङ्क छ भने काङ्ग्रेसमा त्यस्तै होला। अब माधव नेपालहरू जाने हुन् कि नजाने हुन् फेरि त्यहाँ छ, केले रोकिरहेछ डाक्टर साहब?
होइन, त्यो सबै होइन।
यो चिज के हो?
यो चाहिँ के भने पहिलो यो सम्पूर्ण राजनीति भनेको एमालेलाई विखण्डन गर्ने न हो, यो अरू सब देखाउने कुरा मात्रै हो। यसको तत्त्व वस्तु भनेको चाहिँ एमालेलाई विभाजित गराइदिने। अब यसलाई चाहिँ कानुनी तरिकाले विभाजित गराउने कि जबरजस्ती विभाजित गराउने भन्ने प्रश्नले सरकार गठनमा विलम्ब। अब हिजोबाट महन्त ठाकुरको पार्टीको निदो भइहाल्यो, अदालतले पनि बालुवाटार काण्डमा क्लिन चिट दिइहाल्यो, बाबुरामलाई पनि दियो, माधव कुमार नेपाललाई पनि दियो, निर्वाचन आयोगले पनि क्लिन चिट दिइहाल्यो। अब अध्यादेश आउँछ एउटा, माधव नेपालका जति सांसद छन् त्यो प्रतिशत बराबरले पार्टी विभाजन गर्न पाइने भन्ने अध्यादेश जारी हुन्छ। त्यसपछि माधव नेपालको अर्को समूह बन्छ। पहिलो त एमाले नै क्याप्चर गर्ने र केपी ओलीलाई माधव नेपालको ठाउँमा ल्याइदिने। त्यो गर्न सकिएन भने जसपा जस्तै अलग बाटो गराइदिने। त्यो कारणले सरकार गठनमा विलम्ब भएको हो।
ए भनेको मन्त्री धेरै मान्छे खाने भएर यो भएको होइन।
नो,
त्यसो भए एमाले नफुटाइकन विस्तार नगरौँ भनेर रोकिराखेको हो, जान जानै हो यो चाहिँ।
त्यस्ता जागा मन्त्री के त? यस होइन, यो त यो सरकार ल्याएकै माधव नेपालले होइन भने। अनि खोइ त माधव नेपालको हिस्सेदारी त्यहाँ? अनि माधव नेपाललाई त्यहाँ लैजानको लागि त अनि त्यसको वैधता चाहिएन। पटक पटक भनिरहेको छ त प्रचण्डले, माधव नेपालहरू त्यहाँ जानुहुन्छ, एमाले कब्जा गर्नुहुन्छ, फेरि हाम्रो पार्टी एकता हुन्छ, कतिचोटि भनेको छ त। अनि केही ढाँटेकै छैन नि त। त्यसकारण सरकार गठनमा विलम्बता भएको हो।
माधव नेपालहरूलाई कुरेरै हो त्यसो भए होइन डाक्टर साहब?
त्यसलाई
त्यसका लागि सर्टेन प्रोसेस पुरा गरेर एमालेबाट अलग आएर अनि सरकारमा सहभागी गराउनकै लागि मन्त्री परिषद अहिले विस्तार नभएको त्यसो भए।
होइन, म माधव नेपाल साहबको म नाम लिन चाहन्न, खालि मेरो भनाइ के भने यो राजनीति भनेको चाहिँ नेकपा एमालेलाई विभाजित गराएर 3 वर्षपछिको 2 वर्षपछिको निर्वाचनमा आफू अग्रता लिने खेल हो। यो जम्मा यति हो। यो
अनि यति कुरा माधव नेपालले बुझ्दैनन् कि बुझे बुझे त्यसो गरिरहेछन्?
त्यो अब त्यो चाहिँ घनश्याम भूषालसँग सोध्नुहोस्, मलाई आउँदैन कि योगेशसँग सोधे नै हुन्छ। मैले त बिचरा म कुनै एमा त्यो कुनै
भीमरावलले त बुझे फेरि अहिले आएर एमाले ढाल्ने खेल्दैछ भनेर त भने त प्रचण्डले भने यति राम्रो साथी ढले उहाँ ऊ प्रतिगमनको मतियार भएर भन्छन् सबैलाई फेरि ओहो म ढलेको होइन एमाले तैँले ढाल्न तिमीले ढाल्न खोजेको रहेछौ त्यो भएर म अलग भएको त भने नि त भीमरावलले हिजो अस्ति।
त्यो चाहिँ अब त्यो अब त्यसलाई पनि स्थिर हुन दिउँ, किनभने भीमरावल पनि कहिले राजीनामा भन्छन्, कहिले फिर्ता भन्छन्, कहिले केपी भन्छन्, कहिले माधव भन्छन्। अब विश्वसनीयताको स्तर खस्कियो नि त, त्यसमा पनि अब उभिन गाह्रो भयो, म सक्दिनँ। कतिलाई बोक्नु भने बोक्यो ढाडमा फोहोर गरिदिइहाल्छन्, प्रचण्डले बोक्यो ती फोहोर गरिदिन्छन्, केपी ओलीलाई बोक्यो ती फोहोर गरिदिन्छन्, माधव नेपाल मनपर्दो नेता भयो यस्तो हरकत गर्छन्। अब कतिजनालाई बोक्ने मैले? अब त मैले यो देश छोड्न मात्रै बाँकी छ, दिक्क लागेर।
ए म त हामीले त मन्त्रीको भागै नमिलेर हो कि भन्ने पनि कतिपयलाई त्यो लागिरहेछ, तर त्यसो होइन होइन डाक्टर साहब।
यो मन्त्रीसँग सम्बन्धित कुरा छ, यो एमाले कसरी सक्ने भन्नेसँग सम्बन्धित छ। एमाले भन्ने कोही छ भने यो कुरा सुन्नु, मलाई त कोही एमाले छ भन्ने लाग्दैन, किनभने सबै यो पदका लागि एमाले भएका हुन् भनेर म बुझ्छु। किनभने उमेश श्रेष्ठको मात्रै कुरा होइन, ल्यार्कर लामा थिए त्यहाँ पनि, मोतीलाल दुगडको कुरा त अघि पनि भइहाल्यो, राज्य लक्ष्मी गोल्छा थिइन् त्यहाँ, मैले 7 करोड बुझाइसकेँ भनेको छ उनले। उमेश श्रेष्ठ, उमेश श्रेष्ठ के उमेश श्रेष्ठ भने?
तर पनि प्रचण्डलाई त महाआतङ्क रहेछ नि त डाक्टर साहब, 49 जना मन्त्री हुन खोजेर त्यो चाहिँ कस्तो हो भने फलामे अनुशासनको पार्टी यस्तो यस्तो जनताको क्रान्तिकारीहरू पनि त्यही भाषामा भाष्य त डाक्टर साहब त्यसो भए मर्नेसम्म कुरा गर्छन् नि भने आत्महत्या गर्ने योचोटि मन्त्री पाएन भने भन्छन् रे।
त्यो त हामी ए बाबा, त्यो त हामीले मणिलाई देख्यौँ, बादललाई देख्यौँ, बादलनीलाई देख्यौँ, त्यही हो फलामे अनुशासन भने। टोपबहादुरलाई देख्यौँ, 10 चोटि त्यो पार्टी विभाजित भयो, बाबुरामलाई सबैले चिनेकै छ, त्यो के का लागि भएको खेल हो त फेरि?
कमरेडहरूको क्रान्ति त मन्त्री पदको
अनि खोइ त अब कतिवटा उदाहरण दिउँ म यहाँ। त्यसकारण यो होइन, नेपालको कम्युनिस्ट क्रान्ति भनेको पनि तात्विक होइन, लोकतान्त्रिक आन्दोलन भनेको पनि तात्विक होइन, यो खालि पद प्राप्तिको खेल हो र राष्ट्रियतासँग पनि जोडिएको हुनाले स्थिर शक्तिमा आफू खेल्न पाइँदैन भन्ने विदेशी चाहनाको स्टेपिङ हो यो। अरू सबै कुरा छिर्का मिर्का क्या, महाभारत युद्ध जस्तो। महाभारत युद्ध सिद्धिसकेपछि धनुर्धारी अर्जुन भन्छ मैले गर्दा, अनि गदाधारी भीम भन्छ कहाँ हो र मैले गर्दा। कृष्णलाई गाह्रो पर्यो, किनभने यो जम्मै गरेको त कृष्णले थियो। गए कृष्णको शरणमा, यसमा कसको विजय हो? अब पख एकजना पात्र छ, मैले त्यहाँ राखेको छु, बर्बरिक। त्यो बर्बरिकले महाभारत युद्ध देखेको थियो। यसको टाउको राखिदिएको छु मैले उ त्यो रुखमा, किनभने महाभारतको युद्धमा निर्णायक मान्छे यही थियो, यो कुरा कृष्णलाई थाहा थियो। बाटैमा टाउको छिनाइदिए कृष्णले। बर्बरिकले के भन्यो भने कमसेकम मलाई महाभारतको युद्ध हेर्ने मन भएको हुनाले म यति चाहिँ हेर्न पाऊँ, त्यसपछि म परमधाम हुन्छु भनेपछि त्यो रुखमा बसेर हेर्न आएर सोधे, सबैको यहाँ दावा छ, यो युद्धमा कसले जित गर्यो त बर्बरिक भनेर कृष्णले सोद्धाखेरि यो युद्धमा त मैले कृष्णको सुदर्शन चक्रभन्दाहरू कुनै पनि कुरा त्यहाँ देखिनँ। बेला बेला द्रौपदीको जटा चाहिँ बेला बेला म देख्थेँ, अरू कोही पनि मान्छे यहाँ देखिनँ भनेपछि केटाहरू खङ्ग्रङ्ग भएछन्। त्यसकारण महाभारतको युद्ध भनेको खालि श्रीकृष्णको लीला हो। बेला बेला द्रौपदी भनेको महिलाले पनि त्यहाँ अलिकति रोल गरे, यी भनेका खालि देखावा मात्रै हुन्। अब यहाँ पनि नेपाल र नेपालीको अस्तित्व र हैसियतबाट क्रुद्ध भएकाहरूले काहीँ भीम पैदा गरे, काहीँ अर्जुन पैदा गरे, काहीँ द्रौपदी पैदा गरे, तिनीहरूको खेल हो यो। त्यसको नाम प्रचण्ड भने पनि केही छैन, झलनाथ भने पनि केही छैन, माकुने भने पनि केही छैन, केपी ओली भने पनि केही छैन, शेरबहादुरको त नामै लिन आवश्यक छैन।
होइन, पदको पछाडि लाग्नु हुँदैन भन्ने प्रवचन दिइरहेको थियो नि त प्रचण्डले त्यहाँनिर भने। यो सबै पदका त्यसको लिडिङ गर्ने मान्छे त उनी हुन्, अनि चेलाहरूले त्योभन्दा परको कुरा सिक्छ र भने मन्त्री नदियो भने मर्छु योचोटि भनेको छन् नि भने। सिरियसली लेखनाथले स्ट्याटस हालिरहेको छ, लेखनाथ न्यौपानेले मन्त्री भयो योचोटि नै मन्त्री पाइनँ भने आत्महत्या गरिदिन्छु नि ल प्रचण्डको अरे अगाडि गएर।
अब मेरो चाहिँ लेखनाथप्रति सहानुभूति छ, किनभने उनी त्याग गरेर आएका हुन् र किन हो नि जहिल्यै किनारा लगाए।
सकेन कुरा।
यदि उनले यो भनेको भने यो चाहना स्वाभाविकै छ, तर यतिका लागि त किन ज्यान फाल्ने र भाइ लेखनाथ, यो नगर न भन्छु म उनलाई।
लेखनाथले चाहिँ भनेका, उनले फ्याल्ने भनेका होइनन्, यस्ता मान्छे हाम्रो पार्टीमा छन् भनेर सार्वजनिक गरिदिए लेखनाथले। योचोटि मन्त्री नपाए आत्महत्या गर्ने अहिले चाहन्छ क्या लेखनाथ, झन्डै बर्बाद भयो यहाँ।
ए धन्नै खतरा भएन छ फेरि। ए अब यो नयाँ कुरा होइन। पछिल्लो पटक राप्रपामा चाहिँ जोगमेर श्रेष्ठले पशुपति शमशेरसँग गएर बिन्ती चढाए, योचोटि मलाई मन्त्री दिनु भएन भने राजा म यहीँ झुन्डेर मरिदिन्छु। अनि बाध्य भएर पशुपति शमशेरले उनलाई भूमि सुधार मन्त्री बनाए। अर्को वर्ष उनी दिवंगत भइ पनि सके। त्यसकारण मैले के भनेको भने नेपालका जति पनि राजनीतिक दलहरू छन्, नेताहरू छन्, काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि, माओवादी भने पनि, मधेसवादी भने पनि यिनको जन्म पदका लागि भएको हो, यिनीहरू देश र जनताको लागि होइन। यो कम्युनिस्ट क्रान्ति र लोकतन्त्रको लागि पनि होइन। अब यो कुरा पुष्टि भइसक्यो। जिद्दी कसैले गर्छ भने त्यो उनीहरूको मूर्खता हो। यो उनीहरूलाई थाहा छैन भने उनीहरू अल्पज्ञानी हुन्। थाहा पाइ पाइ यिनीहरू यस्तो गरिरहेछन्, उनीहरू महामूर्ख हुन्। र यो मूर्खता र अल्पज्ञानबाट निस्कनु सबैभन्दा बुद्धिमत्तापूर्ण हुन्छ। र मन्त्री को बन्छ भन्दा मैले आधार दिएको छु चारवटा। एक नाता, दुई पैसा, नाता पैसा, तीन व्यभिचार, चार वैदेशिक इसारा।
5 कारणले कोही पनि मान्छेले कुनै पनि पद पाएको रहेछ नेपालमा भने म उसँग सार्वजनिक बहस गर्न तयार छु।
यी चार कारणभन्दा कुनै पनि मान्छे कुनै पनि पदमा नेपालमा पुग्दैन होइन। त्यसो भए
म सार्वजनिक बहस गर्छु। जस्तो रघुले नै भने पिडुला देखाएर कोमल ओली भइन्। अब उमेशको कुरा त हामी गरि नै रहेका छौँ।
ती पैसातिर पुगे।
अब राज्यलक्ष्मी गोल्छाले मैले अहिलेसम्म 7 करोड बुझाएको छु भनेको छ। अब यो लक्की शेर्पा भने कि के भने अस्ट्रेलियाकी, तिनले मैले 2.5 करोड बुझाएको भनेको छिन् राजदूत हुँदाखेरि।
नाता गोताको त छोरी बुहारी सम्धिका कुराहरू यो छरपष्टै छँदैछन् होइन।
त्यो त कुरै नगरौँ न। त्यस कारण यो लेखनाथले भनेको कसैले त्यो भन्नै पर्दैन। 4 भन्दा 5 कारणले कसैले पनि नेपालमा पद पाउँदैन।
त्यसो भए त आत्महत्या गर्ने धम्कीले मन्त्री पाइँदैन यहाँनिर।
आत्महत्या गरून् कि घरमा आगो लगाउन् र माधव कुमार नेपाल जस्तो आगो तापेर बस्छन्, तर पाइँदैन,
चार चिजमध्ये एउटा कुनै चिज छ भने बाटो लागे भयो, तयारी गरे भयो होइन, नभएदेखि घरमा बसे भयो होइन डाक्टर साहब।
कुनै हालतमा पाइँदैन। यी तपाईँ देखिरहनु भएको छ नि त। 101 कमल कोइरालै बिचरा भनौँ न, सिद्धिलाल सिंह नै भनौँ, मोहन चन्द्र अधिकारी नै भनौँ, प्रदीप गिरीको कतिचोटि नाम लिने, कोही पनि भएन नि। किन भन्दा 4 कारणले मात्रै केही पनि भइन्छ,
त्यो चार कारणभित्र नपर्ने मान्छेले आफ्नो घरमा चुप लगाएर बस्दा राम्रो।
कहिल्यै केही हुँदैन। उसलाई अब भनौँ न पदको लागि यो लडेको हो भनेदेखि यो लड्नु बेकार छ, पाइँदैन। त्याग मात्रै गरेको किन कोहीले किन यो गरिराखेको, उसको उसमा भर कोही कोही भनौँ न प्रदीप गिरी त मन्त्री हुनुपर्छ कि भनेर दिल्ली भाग्छन्। अब विजय गच्छदार उहाँ 11 चोटि मन्त्री भए, अहिले फाइल बोकेर हिँडिराखेका छन्। कमल थापाको कुरा यही हो, पार्टी नै तहस नहस बनाए।
शरद सिंह 14 चोटि कि 15 चोटि पुर्याए, 17 चोटि पुर्याउनु पर्ने छ
अब त्यस कारणले एउटा कुन चाहिँ एउटा मन्त्री नै यिनीहरूले नै मन्त्री बनाएको यो अन्तरिम कालको वरिपरि कहिले हो, यहाँ एउटा हस्पिटलको नजिक पुगिराखेका थिएँ। अनि यो हस्पिटल चाहिँ त्यसको जस्तो अहिले चाहिँ त्यो झापाको सिएनसी कि के बिएनसीको एफिलिएसनको कुरा आइरहेछ नि, पर्साईको कत्रो जद्दोज्याद छ त त्यसलाई लिएर।
प्रसाईको।
अब त्यस्तै एउटा कलेज यहीँ काठमाडौँको कुनै एउटा कलेजको प्राङ्गणमा पुगेछु म हिँडिरहँदाखेरि, त्यो मन्त्री भएको आइपुग्यो। डाक्टर साहब यसलाई पनि मैले मनमोहन सिंहलाई भन्दै नि अब यसले पनि मान्यता पाउँछ पो भन्छ केटो त। अब यो दुर्गा प्रसाईको किन मान्यता नपाएको भने उसले त्यो 4टा फ्याक्टरलाई अपनाउन सकेन।
अपनाइ अपनाइ पनि भएको छैन उसको त। कहिलेकाहीँ चाहिँ अपवाद हुन्छ नि डाक्टर साहब कुनै कुनै कुराको, त्यस्तो पो होला कि नअपनाउने मान्छे हो र दुर्गा प्रसाई नामै काफी छ।
अब त्यहाँ अझ होइन, अब अब के अब त्यहाँ के भयो के भन्यो यसले मलाई ठ्याक्कै भन्यो क्या, डाक्टर साहब मैले त यो मनमोहन सिंहलाई भनिदिइसकेँ नि, यो कलेजले त सम्बन्धन पायो त भनिदियो। अनि मैले त्यो कुरालाई गौण ठानेर के कुरालाई महत्त्वपूर्ण दिएँ भने त्यो त मन्त्री भएको छ, यसलाई प्रचण्ड र माधव नेपालहरूले चाहिँ कसरी जस्टिफाई गर्नु होला त? किनभने यही चिज केपीले मोतीलाल दुग्गडलाई नियुक्ति गरेर गरेको छ। मोतीलाल दुग्गड र उमेश श्रेष्ठमा के फरक छ मलाई भनिदिउँ त? केही पनि फरक छैन। दीपक मनाङे र किसान श्रेष्ठमा के फरक छ? केही पनि फरक छैन। त भनेपछि यिनीहरू घिउ बेच र तरवार बेच हुन्
त्यही त डाक्टर साहब, यो मन्त्री परिषद विस्तारको सन्दर्भमा विश्वासको मत लिएर यत्रो दिन हुँदा पनि गर्न सकेनन्, ठ्याक्कै एकजना गरे, त्यो पनि राज्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ, आफ्नी श्रीमतीको व्यावसायिक साझेदार, 5वटा हस्पिटलको मालिक, हस्पिटलको चेन बिजनेस बनाउने भनेर लागेको मान्छे। यो के यसमा त काम भन्दा पनि यसभित्र सङ्केत हुन्छ नि होइन डाक्टर साहब, कि सन्देश पनि हुन्छ कि के गर्न खोजा चाहिँ के भन्न खोजा के त देउवाले के भने यसको माध्यमबाट
होइन, यसको माध्यमबाट देउबा को हुन् भन्ने पहिचान आयो, प्रष्ट छ।
प्रष्ट भयो त्यो।
किनभने हामी चिन्छौँ नि त को हुन् उमेश श्रेष्ठ भन्ने कुरा। अहिले पनि उनले युनिभर्सिटी जग्गा क्याप्चर गरेर स्कुल चलाइरहेछ त्यहाँ, जहाँ लिटिल एन्जल्स छ त्यहाँ 12 बिघा सार्वजनिक जग्गा गोदेको भन्ने छ। हस्पिटलको कुरा त भाइले भनेकै छ। त यही मान्छे उनीहरूलाई किन मन्त्री चाहियो त? यो हो प्रश्न। किनभने मेरो विचारमा उनको काङ्ग्रेस पार्टी निर्माणमा पनि केही योगदान होइन होला।
शेरबहादुर देउवा निर्माणमा त योगदान होला नि त डाक्टर साहब। सभापति बन्ने बेलामा गर्नु पर्यो खर्च पानी, त्यसमा योगदान होला। निर्वाचनमा ठुलै खर्च हुन्छ, त्यसमा योगदान होला। फेरि चुनावमा जानु पर्ला, त्यसमा योगदान गर्नु पर्ला। त्यो योगदान त छ नि त उमेश श्रेष्ठको।
त्यसैले
यो त यो राजनीतिको स्वाभाविक पाटो हो नि डाक्टर साहब।
मैले भनेको यो प्रतिगमन होइन, यो सत्ता लडाइँ हो। राजेन्द्र लेङदेनले मात्रै यसमा ठिक भनेको छ। उनले के भनेको छ भने यो संविधान रक्षाको प्रश्न पनि होइन र यो लोकतान्त्रिक प्रतिगमनको प्रश्न पनि होइन, यो लोकतान्त्रिक प्रश्न पनि होइन र संविधान रक्षाको प्रश्न पनि होइन, यो सत्ताको प्रश्न हो भनेको छ उनले। र त्यो मात्रै एकदम सही कुरा हो। यी घिउ बेच र तरवार बेच हुन्। मोतीलाल दुग्गल र उमेशलाल श्रेष्ठमा केही पनि भिन्नता छैन, किनभने शेरबहादुर र केपी ओलीमै केही भिन्नता छैन। किनभने प्रतिगमनको वास्तविक मतियार त शेरबहादुर हुन् नि विगतमा। यो हिसाबले त केपी ओली भन्दा शेरबहादुर धेरै नै प्रतिगामी हुन्।
खास प्रतिगमन भन्ने हो भने होइन भन्दा भनेर पनि तुलना हुँदैन। उहाँले त सर्वोच्चले आदेश दियो, बालुवाटार छोडेर बालकोट गएर बस्नुभयो।
यस
तर 58 सालको घटना हेर्ने हो भने त कति वर्ष लाग्यो डाक्टर साहब, कति मान्छे मर्नु पर्यो फेरि सांसद फिर्ताएर आएर त्यहाँनिर छिर्नलाई।
यस त्यसैले यस यस हो, यही नै मेरो कुरा हो।
त्यो घटना फेरि मान्छे बिर्सिँदो रहेछ कि के हो डाक्टर साहब?
होइन
सबैभन्दा अग्रगमन होइन, अहिले अग्रगमनकारी होइन त शेरबहादुर देउवा, प्रचण्डले बनाएको।
होइन, स्वार्थन्धताले मान्छेलाई धृतराष्ट्रले किन महाभारतको युद्धमा मान्छेको जीवधनको रक्षा गर्न सकेनन् त? पुत्र मोह भनेको त्यस्तो हुन्छ नि त। यहाँ चाहिँ सत्ता मोह भनौँ न, सत्ता मोहले मानिसलाई धृतराष्ट्र बनाउँदो रहेछ, त्यति हो कुरा।
शेरबहादुर देउवा पनि हाँस्छन् होला जस्तो लाग्छ भित्रभित्र, ए म अग्रगमनकारी भनेर नि।
होइन, शेरबहादुरलाई चाहिँ विषय नै नबनाऊ, किनभने यो सरकार शेरबहादुरको पनि होइन, नेपाली काङ्ग्रेसको पनि, यो सरकार प्रचण्डको हो, जुन बनाउन माधव नेपालले मतियारी गरेका छन्। यो शेरबहादुर त बिचरा इनोसेन्ट छन्, उनी प्रधानमन्त्री हुन चाहेको पनि होइन। त्यसपछि त जम्मैलाई थाहा छ शेरबहादुर भनेका चाहिँ आर्जुका कठपुतली हुन् र उमेशलाल चाहिँ आर्जुका यो
साथी हुन्, साझेदार हुन्।
व्यावसायिक साझेदार हुन्। सिद्धियो नि त कुरा। अब यसलाई प्रचण्ड र माधव नेपालले कुन परिभाषा अन्तर्गत अग्रगमन भन्छन्, यो मात्रै प्रश्न उत्तर पाउन बाँकी विषय हो।
शेरबहादुरले त आफ्नो देखाइहाले होइन।
होइन, उनको बिचरा शेरबहादुरको भनौँ न, आर्जु नै कुन सा काङ्ग्रेस हुन् र?
ए त्यसो पो हो, त्यहाँ पो जानु पर्यो फेरि विषय।
काङ्ग्रेस हुन् र आर्जु जिन्दगीमा कहिले?
हामी उमेश लालको कुरा गरिरहेको छौँ यहाँ।
अनि बिचरा उसको त किन कमसेकम गरेर खाइरहेछ, किन कुरा गर्ने उमेशलाल श्रेष्ठको? यो त नेपालको राजनीति कस्तो छ भन्ने पहिचान हो नि त।
त्यसो भए शेरबहादुरले पनि बनाएको होइन उमेशलाई, अहिले आर्जुले बनाएको भन्नु पर्यो नि त।
होइन अब त्यो त सबैले भनि नै रहेछ नि, किनभने त्यहाँको रिमोट कन्ट्रोल चाहिँ आर्जुसँग हुन्छ। र तपाईँले हेक्का राखेर भन्नुभयो भने मलाई लाग्छ राधिका शाक्य मात्रै यस्तो होला जसलाई बालुवाटारसँग कहिले पनि जोडिएन। भनेपछि पब्लिक भएको कुरा काहीँ न काहीँ सत्यसँग त मिल्दो रहेछ नि त। त्यसो भने त राधिकालाई पनि भने हुन्थ्यो। एउटा कुरामा पनि राधिकालाई विवादमा ल्याए त यिनीहरूले, काहीँ देखिएन नि त। यसबाट के बुझिन्छ भनेदेखि नागरिक समाज पनि अन्धो हुँदैन
जसले जे पनि भन्दो रहेछ भन्ने कुरा त यहाँनिर मिलेन नि।
भन्ने कुरा त मिलेन, त्यो त मिलेन नि त, मिलेन नि त्यो।
डाक्टर साहबले यो उदाहरण पहिला पनि दिनुभएको छ हामीसँग होइन डाक्टर साहब?
कसैले कहिले पनि राधिकालाई न सूर्यबहादुर थापाको श्रीमतीलाई कसैले कहिले केही भनेको छैन नि। कसै कसैका श्रीमतीहरू मात्रै विवादित हुन्छन्। जस्तो माधव नेपालको श्रीमतीलाई पनि एक दिन मात्रै विवादमा ल्याए, एउटा घटनामा उनी मुछिन्, मतलब उनलाई नै पिए बनाए माधव नेपालले, राष्ट्र ब्याङ्ककी कर्मचारी रहेछन्, यसरी नै खनिए।
अच्छा,
त्यहाँबाट रिटायर भएकी माधव नेपालकी श्रीमती गायत्री मेरो चाहिँ मित्र पनि हुन्, पाखा लागे कि कहिले पनि विवादमा आएनन्। जबरजस्ती त तान्दो रहेछ नि त मान्छेले। त यसबाट के बुझिन्छ भनेदेखि अनि हावा नचली पात हल्लिँदैन। अब कति हो के हो त्यो त हामीले हेरेर भन्नुपर्छ, तर यो रुझान चाहिँ ठिक छैन। यो चाहिँ मैले लेख्दा प्रतिगमन हो। यतिका खराब हरकत गर्ने मान्छेलाई नै पहिलो हामी त्यसमा पनि मेरो त भन्नु के छ भने स्वास्थ्यमा डाक्टरभन्दा अर्को होइन है, मेरो यति माग छ, मलाई लगिदेऊ भने त होइन नि, अर्को पार्टीको लगिदेऊ पनि भनेको छैन। शेखर कोइरालालाई लैजाऊ, शशाङ्क कोइरालालाई लैजाऊ, केदार नरसिंह केसीलाई लैजाऊ, मैले चिनेका डाक्टर साथीहरू क्या त्यो पार्टीका, मैले चिनेका त यति मात्रै छन्।
अरू पनि केही होला नि, तर कण्ठै मैले चिनेका यिनीहरू छन्। यीमध्ये एउटालाई बनाइदियो भने, मलाई बनाइदियो भने होइन, एमालेको अर्को डाक्टर वंशीधर मिश्रलाई बनाइदियो भने नि होइन, आफ्नै पार्टीको डाक्टरलाई त्यहाँ लगेर राखिदियो, किनभने हामी सङ्कटमा छौँ। संसारले चाहिँ भ्याक्सिन लगाइसक्यो, हामीले 10% भ्याक्सिन लगाइरहेका छैनौँ। एउटा डाक्टरले त अलिक संवेदनशील होला नि त हौ, अथवा केही रिकमेन्ड गर्दाखेरि पनि त्यो डाक्टरी विधिबाट गर्ला, त्यसको सम्भावनालाई नजिकबाट देख्ला नि त।
एउटा स्कुल चाहिँ कस्तो देखियो भने कि निजी क्षेत्रको मान्छेले चाहिँ कहिले नीति निर्माणमा या महत्त्वपूर्ण जिम्मेवारीमा पुग्ने नहुने, उसँग त व्यवस्थापकीय कौशल छ नि, उसले गरेर देखाइसकेको, त्यसलाई प्रयोग गर्न नहुने, खनिहाल्न पर्ने एउटा निजी क्षेत्रको मान्छे ठाउँमा पुग्यो भनेर भन्ने केही मान्छेहरू देखा परे। त्यसो भन्न नपाइने डाक्टर साहब,
होइन, यसमा चाहिँ नियति भन्दा पनि नियतको कुरा भयो। भाइले मसँग जे पनि प्रश्न सोध्न त पाइन्छ, तर त्यो प्रश्न सोध्ने नियत के हो त? त्यसले बाँकी कुरालाई चाहिँ निर्दिष्ट गर्छ नि त। इनोसेन्टली कहिलेकाहीँ एउटा प्रश्न गरिएला, स्पष्टताका लागि गरिएला, श्रोताहरूको जे अपेक्षा छ त्यसको सादृश्यतामा गरिएला, तर घोच्ने नै मात्रै नियत राखियो भने त त्यसले त प्रिय नतिजा दिँदैन होला नि त। अब यो भए ठाउँमा आउँ, जस्तो उमेश लाल श्रेष्ठलाई नै हाल्नु थियो भने मन्त्रीमण्डल जब विस्तार गरिन्छ त्यसबेला थपक्क नै एउटा स्वास्थ्य राज्य मन्त्री छिराइदिएको भए विवादको केन्द्रबिन्दु उमेश श्रेष्ठ हुने थिएनन् नि, मान्छेले देख्ने पनि थिएनन् त्यो कुरा त।
जान्न जन देखिस् भनेरै गरेको छ यहाँनिर,
यहाँ त अब हामीलाई चाहिएको छ स्वास्थ्यमा एउटा अब फुल मन्त्री नै चाहियो हामीलाई। अब हामीलाई चाहिँ एउटा चरित्र दिन्छौँ भनेर उनीहरूले यो कदम चालिरहेछन्। मोतीलाल दुग्गडको हिजो रात दिन बतखाइ भइराखेको छ, ठ्याक्कै
यिनीहरूले नै गर्ने हुन् नि फेरि त्यो हिजो गरेका।
यिनीहरू नै हुन्। अब ठ्याक्कै त्यही प्रवृत्तिको पात्र आएपछि मान्छेमा टाउको दुखेको त्यहाँ हो। उमेश श्रेष्ठमा टाउको दुख्ने कारण टाउको किन दुख्नु पर्यो कसैलाई पनि? तर भनौँ न हिजो पनि भन्थे, किनभने सबै पदहरू नेपालमा बजारमा किन्न पाइन्छ, 1 करोड 2 करोडमा सांसद भएको भन्ने कुरा थियो होइन। अब त्यसपछि उनी त एउटा व्यवसाय गर्ने मान्छे सांसद भए त्यही ठुलो कुरा भयो नि त। छानी छानी उनलाई नै मन्त्री बनाउनु पर्ने कुराको तर्क के हो भन्ने उत्तर खोजेको मान्छेले पाइन्छ होला नि यति त
सांसद भएपछि मन्त्री बन्न मन लाग्दो रहेछ नि फेरि डाक्टर साहब, त्यहाँ पुगिसके पछाडि होइन।
होइन। कसलाई मन लाग्दैन र? मन लाग्दैमा जे पनि कुरा पाइन्छ। मलाई युनिभर्सिटीको भिसी हुन कत्रो मन छ, पाउँछु त। राष्ट्रपतिकै भान्जो हुनुपर्छ त त्यहाँ भिसी हुनको लागि त।
डाक्टर साहबले भन्नुभएको छ सबै पदहरू बिक्रीमा छन् भनेपछि त्यो पद पनि त बिक्रीमा हुँदो रहेछ, मन्त्री पनि त अब होइन।
त्यो त मैले भनिसकेँ, सबै पदहरू नेपालमा बिक्रीमा छन्।
अनि उनले सके, उनले किने।
खालि मैले यहाँ उत्तर मात्रै के दिएको भने मन्त्री हुन मन लाग्दो रहेछ नि त को मैले उत्तर दिएको। मन त कसलाई लाग्दैन र? भाइलाई पनि प्रधान सम्पादक भएर कान्तिपुर जान मन होला नि त, पाइन्छ त। नेपाल टिभीकै महाप्रबन्धक हुन मन छ होला यो अनुभवको आधारमा। लिटल एन्जेसले त्यो स्कुल चलाएर चाहिँ अनुभव प्राप्त गर्यो भने भाइको पनि त युट्युब चलाएको अनुभव छ नि। त्यसो भने यो अनुभवको आधारमा कमसेकम एनटिभीको डाइरेक्टर बनाउनु त के बिग्रिन्छ त? मन छैन त भाइलाई एनटिभीको डाइरेक्टर हुने अनि गाडी चढ्ने अनि त्यो गाडी चलाएर ससुराली जाने मन छैन भयो?
डाक्टर साहब अब यही सन्दर्भमा चाहिँ त्यहाँ गण्डकीमा फेरि एकजना दोबाटे विश्वकर्मा भन्ने मन्त्री खाना भनेर बिचरा चिटिक्क परेर गएर रहेछन्, उनलाई बाटैमा रोकेर अर्को फेरि त्यहाँ पनि दलाललाई नै बनायो भन्ने छ। काङ्ग्रेसभित्रै असन्तुष्टि छ, शेखर कोइरालाले भनिसके, अब देउवाकै मान्छे भन्ने पूर्णबहादुर खड्काले पनि गल्ती भयो भनिसके, काङ्ग्रेसीहरू बोल्नै नसक्ने स्थितिमा छन्। कार्यदल बनाएको छ सरकारलाई सहयोग गर्न भनेर, कार्यदलले थाहै पाउँदैन को मन्त्री, अब किन चाहियो कार्यदल भन्न थाले। यसले विपक्षी गठबन्धनलाई त झस्का दियो, विपक्षीकै अहिले त सत्तारूढ गठबन्धन, काङ्ग्रेसभित्रै पनि सुरु भयो नि त लफडा डाक्टर साहब होइन?
होइन, काङ्ग्रेसभित्र यो चरित्र सनातन हो, उनीहरूसँग केही मान्छेको अपेक्षा पनि छैन, भन्नु पनि केही छैन। यी अग्रगमनकारीहरूको चाहिँ के भन्नु चाहिँ यति हो कुरा
काङ्ग्रेस त यस्तै हो गर्ने।
होइन। काङ्ग्रेसको त उसको सनातन परम्परा हो नि यो त। काङ्ग्रेसले योभन्दा नयाँ कुरा के गरेको छ र? यिनीहरूले पनि गरेको त यही हो। तर योचोटि के भनेका छन् भने केपी ओलीले यस्तै गरेको हुनाले हामी वैकल्पिक पद्धति दिन्छौँ भनेर नै उनी सत्तामा आएका हुन्।
अनि बसे त कुर्सीबाट झरेर सोफामा शेरबहादुर देउवा, त्यसमा त जय जयकार भयो, भोलिपल्ट उपेश श्रेष्ठलाई शपथ ग्रहण गराइदिए।
त्यसै कारण महत्त्वपूर्ण कुरा चाहिँ तात्विक के भयो भन्ने हुन्छ। कुर्सीमा बसुन् कि नबसुन् केही पनि भन्नु हुँदैन, त्यसले केही फरक पार्दैन। उभि उभि शासन गरून्। म किर्तिपुरमा पढ्दाखेरि एकजना सानो क्लर्क थियो त्यहाँ सेन्ट्रल लाइब्रेरीमा, त्यसले त्यहाँ 35 वर्ष चाहिँ सर्भिस गर्यो। उसको खासियत के भने 35 वर्षमा 35 वर्ष कुर्सीमा बसेन, उभिएको उभिए सेवा गर्यो 35 वर्ष।
तर के फरक पर्यो? त्यो लाइब्रेरी सिद्धियो अहिले आएर, तप तप पानी चुइन्छ त्यहाँ, त्यहाँका जम्मै किताबहरू चोरी भए। त्यो एउटा कर्मचारी 35 वर्ष उभिएर सेवा गर्यो त के फरक पर्यो त्यसबाट? त्यसकारण के गर्यो के गरेन, कहाँ बस्यो कहाँ बसेन, बस्यो कि उठ्यो भन्ने कुरा होइन, सब्सट्यान्सियली के गर्यो हो मुख्य कुरा,
काम चाहिँ के गर्यो भन्ने महत्त्वपूर्ण कुरा होइन।
बस त्यति मात्रै कुरा हो।
जस्तो शेरबहादुर देउवा कुर्सीबाट घटेर सोफामा बस्नुले केही फरक केही सन्देश त दियो त, किन कुर्सी नै कुर्सीका कुरा गर्थ्यो नि त यी माधव नेपाल र प्रचण्डहरू। केपी ओली मभन्दा ठुलो कुर्सीमा बसे, मलाई छुट्टै कुर्सीमा राखे, त्यही कुर्सी बोकेर लगेर त्यहीँ बस्नु जस्तो हुन्थ्यो भन्ने मान्छेलाई त खुसी बनाइदियो नि, त्यो त जानेछन् नि देउवाले कम्तीमा।
होइन
यिनीहरू के चाहन्छन् भन्ने कुरा,
होइन, देउबाको चाहिँ यो देउबालाई थाहा छ नि त बाबा, 165 सांसदको मत लिएर उनी प्रधानमन्त्री भएका छन्। त्यसमा उनको हैसियत भनेको 60 मात्रै हो, त्यसमा पनि रामचन्द्र पौडेलहरूलाई 20 मात्रै गरिदिउँ भने 40 मात्रै हो। 40वटा सांसद लिएर यत्रो देशको प्रधानमन्त्री हुन पाइन्छ कि पाइँदैन भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यसको नाम त शेरबहादुर नै हो नि त। त्यसपछि उनी चाहिँ फेरि अर्को पक्ष छ नेपालमा, एउटा नेपालका नेपाली समाजको अर्को एउटा प्रवृत्ति के छ भने कसैलाई पनि एउटा हैसियतको मान्छे यो समाज देख्न चाहँदैन, लुतो लङ्गडो दुब्लो नै हुनुपर्छ यिनीहरूको अगाडि, शेरबहादुर जस्तै हुनुपर्छ। केपी ओलीलाई नमान्ने यिनीहरूको अर्को एउटा कारण के भने केपी ओलीले प्रधानमन्त्रीको रूपमा शासन गर्न खोजे त्यहाँ, यिनीहरूलाई चाहिँ शेरबहादुर जस्तो प्रधानमन्त्री चाहिन्थ्यो। जस्तो भनौँ न, सीता दाहाल बिरामी भएको त आज होइन होला नि, कहिले यिनीहरू सीता दाहाललाई हेर्न जान्थे त त्यहाँ? कति अमानवीय छन् त यिनीहरू। सीता दाहाललाई हेर्न गएका हुन् र यिनीहरू प्रचण्डलाई खुसी बनाउन गएका हुन् नि त्यहाँ।
त्यसमा पनि राजनीति हुन्छ है।
होइन
स्वास्थ्य राजनीति त भयो त डाक्टर साहब यो होइन र?
होइन, राजनीति त के खराब हो र? राजनीतिलाई त यहाँ त आवरण मात्रै बनाइयो नि त।
लर्को लागेको छ त, शेरबहादुर गए, भोलिपल्ट गोपालमान गए, पर्सिपल्ट रामचन्द्र गए, अब आर्जुको पालो होला, अब अरू त झन् लाइन लाग्ने नै भयो, यस्तो पो छ त अहिले त।
त भनेपछि यो
तीर्थ प्रचण्डको घर काङ्ग्रेसको तीर्थ भएको छ अहिले।
अब यो सीतालाई भेट्न गएका हुन् त यिनीहरू, यति त जसले पनि बुझ्छ नि। त्यसकारण मैले भने यो अग्रगमन प्रतिगमनसँग यो सम्बन्धित कुरा छैन, यो सत्ता स्वार्थसँग सम्बन्धित कुरा छ। सत्ता साझेदारीमा केपी ओलीले पनि बुद्धि पुर्याएको भए केही पनि बिग्रिँदैन थियो, किनभने 17 सदस्य भएको महन्त ठाकुरलाई 11 मन्त्री दिन सक्नेले माधव नेपालका 7 जना कार्यकर्तालाई मन्त्री बनाइदिँदा के फरक पर्थ्यो र? जुन यो एकलौटी भोग्ने जुन यिनीहरूको दुष्कर्म हो त्यसको बाई प्रोडक्ट यो हो र यो कुरा चाहिँ शेरबहादुरलाई राम्रोसँग थाहा छ। तर बिचरा प्रथमै घाँसमा चिका भने जस्तो पहिले घाँसमा ढुङ्गा लाग्यो।
ढुङ्गा त लगाए नि डाक्टर साहब, कहाँ लाग्यो र? आफैले लगाए, ढुङ्गा खाए चाहिँ ढुङ्गा लाग्दैन र डाक्टर साहब?
अब यो चाहिँ गहिरोसँग जाँदाखेरि जस्तो
कि कसो हो डाक्टर साहब? के उनलाई यस्ता कुराले केही फरक पर्दैन?
होइन त्यो त पर्दैन छँदैछ, तर समाजमा कसरी जस्तो मैले भने नि यिनी शेरबहादुर त नन एक्जिस्टेन्स हुन्, कुरै सिद्धिहाल्यो। अब माधव नेपाल र प्रचण्डले चाहिँ यसमाथि कसरी गौरवगान गाउने भनेको यिनीहरू पनि मलाई लाग्छ धेरै नै ढुङ्गा भइसके। कार्यकर्ताहरू त अहिले पनि माओवादी होलान् त्यहाँ, एमाले होलान् नि त त्यहाँ, कसरी उनीहरूले शिर ठाडो गर्ने हो त भोलि,
के भनेर डिफेन्स गर्ने हो यो तरिकालाई होइन?
के भनेर त्यसलाई चाहिँ प्रतिरक्षा गर्ने हो भन्ने प्रश्न मात्रै हो यो।
यो सानो इस्यु हो, यसलाई ठुलो बनाउनु पर्दैन भन्ने होला नि डाक्टर साहब। अब के भन्ने अरू त
र त्यो उनीहरूको काम हो, जेसुकै गरून्, तर के भने सबै कुराको सीमा हुन्छ, सबै कुराको हद हुन्छ। हामी के उनीहरूलाई भन्छौँ भने यसले पनि कुनै दिन गएर विस्फोटक रूप लियो भने तिमीहरूलाई नै पनि यसले राम्रो गर्दैन। हामीले अब के भन्ने त, लोकतन्त्रमा त टाउको फुटाउने कुरा आउँदैन, मुख छोड्ने हात छोड्ने कुरा आउँदैन। यो त के भने नैतिकताले चल्ने सिस्टम हो। यो सिस्टममा त सदाचारले मसिनो बोलेर आचरण गर्ने सिस्टम हो नि त यो। अब उहाँहरू त्यो मान्नुहुन्न। अब हामीले अन्तर्राष्ट्रिय समितिमा माधव नेपालकै रवैया हामीले देखिहाल्यौँ। माधव नेपालको त्यो रवैया भइसकेपछि त अब रामकुमारी झाँक्रीबाट हामीले के आशा गर्ने? केही पनि ठाउँ छैन। नेताले त साथी हो, अनि त्यो स्वाभाविक हुने हो।
झन्चर्को हुने भयो तलका मान्छे त होइन, नेताले सिक्ने त हो नि।
यहाँ त मुख मात्रै छोडियो, त्यहाँ त हातै छोडिने कुरा भयो। अब भोलि माधव नेपालले यस्तो किसिमको अनुशासनहीन पनि काम गर्ने हो भन्ने बन्छ त त्यहाँ हैसियत,
अनि कमरेडले अस्ति के गर्नु भएको त्यो चाहिँ राम्रो हो भन्यो भने फेरि बोल्न सकिँदैन होइन डाक्टर साहब?
अनि सिद्धिएन कुरा। त्यसै कारण जति ठुलो त्यति विनयशीलता चाहिन्छ। यो व्यवस्थामा त झन् चाहिन्छ। कुनै पनि व्यवस्थामा, समाजमा, गाउँमै पनि भनौँ न, गाउँघरमै पनि जति ठुलो मान्छे त्यति नै उसमा विनीत भाव हुनुपर्छ, सादगी चाहिन्छ। महात्मा गान्धीमा किन त्यो सादगी थियो त? भारतकै पनि कुनै पनि मार्क्सवादी नेताहरू अहिले पनि चप्पलभन्दा माथि लाउँदैनन् नि, अहिले पनि लुङ्गी लगाएर हिँड्छन् उनीहरू, नभएर होइन नि। ज्योति बसु कलकत्ताका सम्राट त हुन् नि, अत्यन्त धनी धनी कम्युनिस्ट नेताहरू छन् त्यहाँ। उनीहरूले सम्पूर्ण श्री सम्पत्ति पार्टीलाई सुम्पेर रुखमुनि सुत्थे त्यहाँका नेताहरू।